माटोको मायामा म दीपक प्रसाद न्यौपानेको सबैमा नमस्कार। सधैँ झैँ आज पनि हामीले आज अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। उहाँ हुन्छ विभिन्न यो कृषि सेक्टरमा नै बिमा सेक्टरमा काम गर्नुभयो, पशुपन्छी सम्बन्धी विषयमा काम गर्नुभयो। यसै विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। आजका अतिथि हुनुहुन्छ निराजन आचार्यज्यू। निराजनज्यू नमस्ते।
नमस्ते सर।
सधैँ झैँ हामी यस्तै विषयमा छलफल गर्छौँ। आज जस्तो हजुरले विगतमा बिमा सेक्टरमा रहेर कृषिसँग सम्बन्धित कामहरू पनि हेर्नुभयो, प्रत्यक्ष आफै व्यवसायमा संलग्न भएर पनि यो सम्बन्धी कामहरू गर्नुभयो होइन। हजुरले नेपालको कृषि सेक्टरमा एउटा बिमाले चाहिँ एउटा राम्रो भूमिका नखेलेसम्म कृषि सेक्टर उठ्दैन भन्ने कुरा सबैको कृषि व्यवसायी विज्ञहरूको भनाइ छ। हजुरले आफ्नो परिचयसहित यो कृषि बिमाको कस्तो किसिमको अनुभव हजुरले पाउनुभयो र नेपाल कृषि सेक्टरलाई यो बिमाले कसरी चाहिँ तपाईँको काम गरिरहेको छ, यसै सेरोफेरोमा हजुरले परिचयसहित यसो जानकारी गराइदिनु त।
हस्, फेरि पुनः नमस्कार। मेरो नाम निराजन आचार्य, घर नुवाकोट दुप्चेश्वर गाउँपालिका, अहिले चाहिँ काठमाडौँ नै बस्छु म।
हजुर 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 हजुर
विगत 2070 सालमा नेपालमा पशु बिमा लागू गर्दै गर्दाखेरि मैले पशु बिमा अथवा कृषि बिमाको कर्मभूमि अथवा कर्मथलोको रूपमा गोर्खाको तनहुँ र लमजुङबाट सुरुवात गर्न पाएँ।
हजुर
त्यो ठाउँमा मैले बुझिरहँदा 2070 सालमा पशु बिमा लागू भएर काम गरिरहँदाखेरि त्यो चाहिँ नेपाल सरकारले ल्याउँदाखेरि नीति ल्यायो, तर त्यो चाहिँ किसानसँग प्रत्यक्ष जोडेर किसानसँगको के चाहिँ आवश्यकता हो सल्लाह गरेर नीति नियमहरू प्रशस्त नभइकन सुरुवात गरेको।
हजुर सल्लाह गरेर। हजुर हजुर
पशु बिमा नेपालमा चाहिँ 2070 सालमा आइरहँदाखेरि यो चाहिँ त्यही कारणले गर्दाखेरि नि कृषिलाई धेरै पछाडि धकेलेको अवस्था हो। पशु बिमा र कृषि बिमा अति आवश्यक चिज छ र नेपालको परिप्रेक्ष्यमा हामी अब पुरानो तथ्याङ्क हेर्ने हो भने लगभग 65% चाहिँ जनताहरू किसानसँग आबद्ध छौँ भन्दाखेरि त्यो भित्र परेर कृषि बिमा तथा पशु बिमाको काम गर्दाखेरि अति महत्त्वपूर्ण छ। जबकि तपाईँको पशु अथवा कृषिमा उपज गरेर केही उत्पादन लिनको लागि अनिवार्य चाहिँ तपाईँको बिउ बिजन मल जस्तै गरी बिमा पनि अनिवार्य हुनुपर्छ। यो राज्यको चाहिँ पहुँच सम्पूर्ण ठाउँ अलिक पुगेको छैन।
अब यो भन्दै गर्दा जस्तो अहिले हामीले कृषिको बिमामा हिजोआज जति हिसाबले पपुलरको बजेटको हिसाबले कृषि बिमा ल्याइयो होला होइन, किसानहरूले त्यसबाट जति पनि लाभान्वित लिनुपर्ने, जस्तो आफूले लगाएको पुँजी बिमाबाट आओस् भन्छ किसानले, आफूले फलाए अनुसारको बोट अनुसारको जति पनि स्टेप अनुसारका जति पनि गाई भैँसी हुर्काउँदै गरेका आफ्नो लगानी अनुसारका पुँजी उसले रिटर्न पाएन, कुनै घटना घट्यो भने त्यो घटनाको कारणले उसले त्यो पुँजी नपाउनाले त्यो ऊ व्यवसायबाट पलायन हुने अवस्था कस्तो छ?
होइन सर, यस्तो छ, यो क्वेसनमा चाहिँ हामीले पशु बिमा र कृषि बिमा भन्दा सबैलाई एकै ठाउँमा हेर्न मिल्दैन।
मिल्दैन, फरक
यसको प्रत्येक बिमा लेखहरू फरक फरक छन्, त्यसले दायित्व गर्ने चाहिँ उहरू फरक फरक हुन्छन्।
फरक छ।
जस्तै पशु बिमाको बारेमा कुरा गरिरहँदाखेरि हामीले नेपालमा चाहिँ तपाईँको लागतको आधारमा र जातको त्यसलाई चाहिँ मूल्य निर्धारण गऱ्यौँ। त्यो मूल्य निर्धारण गरिरहँदाखेरि वास्तविक किसान कहाँ त्यो कुरा पुग्न सकिएन, राज्यको पहुँच पनि त्यहाँ पुगेन र सीमित बिचमा रहेको केही किसानहरूकोमा अलि तपाईँको टाठाबाटा किसानहरूकोमा मात्रै पुग्यो र वास्तविक किसानहरूकोमा अलि पुग्न सकेन।
अब यसरी तपाईँले सीमित ठाउँबाट उहाँहरूले अब धेरै वर्ष भएको छैन, अब 13-14 वर्षदेखि नेपालमा कृषि बिमालाई जसरी सरकारले लिएर आयो होइन, जति प्रगति हुनुपर्ने छ नि जस्तो 13-14 वर्षको पिरियडमा त्यो खालकोमा राज्यबाट कि किसानबाट कति खालको प्रगति भएको हजुरले महसुस गरिराख्नु भएको छ?
हजुर, यो उसमा चाहिँ सर बिमामा प्रगति हुन तिनटै क्षेत्र बराबर लाग्नुपर्छ। एउटा राज्यको निकाय र तपाईँको यो जसले कार्यान्वयन गर्छन् ती सम्बन्धित निकायहरू र किसान। तपाईँको यसमा म के देख्छु भने तिनटै पक्षको कमजोरी देख्छु।
हजुर
जब किसानमा पनि पर्याप्त मात्रामा बिमा के हो भन्ने बिमाको ज्ञान छैन र जसले कार्यान्वयन गर्छ, जुन निकायले कार्यान्वयन गर्छ त्यो निकायले पनि निष्पक्ष रूपमा सामुदायिक रूपमा लगेर ग्रामीण एरियामा गएर त्यो सेवा सुविधा दिन सकेनन्, सहर केन्द्रित भए। र जसले तपाईँको यो नीति नियम कार्यान्वयन गर्नुपर्छ भनेर बजेटमा ल्याए त्यो पनि तपाईँको दीर्घकालीन नसोचिकन क्षणिक रूपमा ल्याए। मैले चाहिँ त्यो देख्छु सर, किनकि म तपाईँको ग्राउन्ड लेभलमा गएर काम गरिरहँदाखेरि, जिरो लेभलबाट काम गरिरहँदाखेरि किसानको पनि प्रत्यक्ष मै भेट्थेँ र सम्बन्धित निकाय जसले यो कार्यान्वयन गर्छ त्यो निकायसँग पनि सबै आफै गर्नु पर्थ्यो र त्योभन्दा माथि अब नेपाल सरकार अथवा अर्थ मन्त्रालयसँग अथवा पशु सेवा विभाग अथवा कृषि सेवा कार्यालयसँग पनि प्रत्यक्ष हामी नै जोडिनु पर्दाखेरि तलदेखि माथिसम्मको सबै ज्ञान हामीमा नै थुप्रिन्थ्यो। र पशु बिमा भनेर चाहिँ सुरुवात चाहिँ भयो, तर त्यो भित्रको दायरा कति जाने, के गर्ने, नीति नियमहरू कार्यान्वयन अलिक कम भयो।
तपाईँले भन्दै गर्दा कतिपय इन्सुरेन्सहरूलाई बिमा समितिबाटै जिल्लावाइज छुट्याएर काम गराउन दिएको, सबै जिल्ला टच होस् भनेर इन्सुरेन्सलाई इन्डिभिजुअल यो जिल्ला यसरी हेर्ने भनेर कुनै छुट्याइएको छ?
छ सर। अब तपाईँको अहिले पहिलाको त्यतिखेरको हिसाबले हेर्ने हो भने सबै जिल्लालाई 3टा या 4वटा जिल्ला गरी समग्रमा सबैलाई छुट्याइएको थियो र अहिले पनि त्यसरी सबैलाई छुट्याइएको छ। सम्बन्धित जिल्लामा चाहिँ तोकिएको जिल्लामा चाहिँ त्यहाँको किसानहरूको आएको समस्या सबै कसरी समाधान गर्ने, बिमा सम्बन्धी कसरी काम गर्ने भनेर नेपाल सरकारले तोकिसकेपछि नै बिमा कम्पनीहरूले गरेका छन् त्यो काम। तर त्यो गरिरहँदा त्यति धेरै कार्यान्वयन किन भएन, प्रभावकारी किन भएन भने किसानमा तपाईँको अलिकति वास्तविक ज्ञान कम भयो, जनचेतनाको कम भयो र त्यसलाई तपाईँको सही सदुपयोग गर्न जानेनन्।
जनचेतनाको कमी भयो,
म के बुझ्छु भने अथवा मेरो चाहिँ दृष्टिकोणबाट अब फरक पनि हुनसक्छ अरूको, म के बुझ्छु सर भने बिमा भनेको चाहिँ जतिखेर उहाँलाई घाउ लाग्यो त्यो घाउ लाग्दाखेरि मलमको काम गर्ने र कुनै चिजमा कहीँ कतै बाढी पहिरो अथवा केहीले चाहिँ पुल बगायो भने पुलको माध्यमले काम गर्ने।
रोग लाग्यो त्यही।
अब हजुरले अघिल्लो क्वेसनमा सोध्नु भएको थियो, कोही मान्छे पशु व्यवसाय गर्दै गर्दाखेरि पशु मर्यो, रोग व्याधिले मर्यो भने उसको चाहिँ तपाईँको सुरुदेखि नै जगैदेखि नै उठाएर उसले चाहिँ के अरे फेरि पुनः चाहिँ स्थापना गर्न नसकिकन ऊ पलायन भएको अवस्थामा किसानको पनि गल्ती छ। त्यहाँ के छ, वास्तविक किसानहरूले यो पशु बिमा मैले गरेँ भने मैले पशुलाई पनि माया गर्नुपर्छ, मैले बिमा गर्दाखेरि चाहिँ मलाई दुःख पर्दाखेरि मात्रै यसले काम लाग्छ है भन्ने नगरिकन त्यसलाई दुरुपयोग बढी गरेको पाइयो। अथवा पनि कति भेगहरूमा चाहिँ किसानलाई त्यो थाहा नै छैन। पहिलो कुरो यो हामीले कन्भिन्स गराएर गर्नलाई भन्नको राज्यको पनि अलिकति सबै निकायहरूबाट लागू गर्नुपर्छ। र अर्को कुरो जुन प्रिमियम कलेक्सनमा छ, अब तपाईँको त्यतिखेरको बेला अहिले त फरक फरक हुन्छ प्रत्येक बजेटमा, त्यतिखेर चाहिँ 80% नेपाल सरकारको चाहिँ थियो, 20% किसानसँग लागू गर्नु पर्थ्यो, टोटल प्रिमियमको 5% लाग्थ्यो मूल्याङ्कनको। त्यसलाई चाहिँ तपाईँको म देख्छु सबैलाई त्यो लागू गर्न हुँदैन, किनकि व्यवसाय गर्ने मान्छेले त उसले त व्यवसाय गरे हो, व्यवसाय गर्दाखेरि एउटा गाईलाई कम्तीमा पनि उसले चाहिँ दिनमा चाहिँ 5,000 आम्दानी गर्दैछ भने म वर्षभरिको लागि उसलाई 2,000 रुपियाँ खर्च किन नगर्ने, अथवा दैनिक रूपमा उसले चाहिँ उसको पोषणयुक्त खानाको लागि 500 रुपियाँ खर्च भइरहेछ भने मैले बिमाको लागि पनि 50 रुपियाँ दिनमा किन खर्च नगर्ने। त्यो नीति नियम ल्याएर चाहिँ काम गरियो भने तपाईँ सबैको दायित्व बराबर गरेर काम गरियो भने यो काम हुन्छ, सफल हुन्छ।
हजुर, त्यसमा हजुरले भन्ने कुरा अहिले जोड्न खोजेँ, कतिपय ठाउँमा राज्यको विनियोजन गरेको बजेटले नपुगेर बिमाका प्रोग्रामहरू पपुलर ल्याउँदाखेरि त्यो असफल भए जस्तो देखिएको, जस्तो हजुरले पनि किसानले भने जस्तै गरी किसानले पनि अलिकति आफ्नो तरिकाबाट बिमालाई खर्च गर्ने अलिकति राम्रो बनाइदियो भने राज्यलाई पनि भार नपर्ने र किसानहरूको पनि त्यो उचित मूल्याङ्कन तुरुन्तै पाउने खालको, बानाबाजीको मात्रै पोलिसी नहुने खालको कुराहरू जस्तो कुरा हजुरले उठाउनुभयो, त्यो एकदमै त्यो जायज कुरा पनि छ। अब यति भन्दै गर्दा अहिले जस्तो नेपालमा बेला बेलामा यो कुखुरा जन्ने जुन बर्ड फ्लूका विभिन्न समस्याहरू आउँछ, ध्वस्त भएको कुराहरू लगानी कुरा, अब यो एउटा खालको परिस्थिति आएको छ। यसमा यो कुखुराको बर्ड फ्लूको विषयमा र कुखुरालाई चाहिँ यसले बिमाबाट के कस्तो सुरक्षाहरू अपनाइरहेको छ या बिमाबाट कतिको सुविधा पाउने खालको त्यो व्यवसाय अहिले परिरहेछ, यो ठुलो खालको भयावह छ नि त। अहिले पनि भर्खरै तपाईँको देशभरि आतङ्कित छ यो बर्ड फ्लूको बारेमा, यसको बारेमा हजुरको जिज्ञासा छ सबै किसानको, यसको बारेमा जानकारी गराइदिनु न।
हजुर, यो बर्ड फ्लूमा चाहिँ डाइरेक्ट तपाईँको रोगहरू त्यहाँ बिमाले पनि एउटा तोकेको छ, सीमा तोकिएको छ। यो चाहिँ महामारीको रूपमा भएको हुनाले यसले तपाईँको बर्ड फ्लू लाग्यो भने हो भने त्यो तपाईँको बिमाले चाहिँ कभर गरेन। तर के छ भने पशु सेवा कार्यालयले काहीँ कुनै क्षेत्रमा चाहिँ सङ्क्रमणकालीन ठाउँ घोषणा गरेर त्यसलाई चाहिँ त्यो काम लागू गरिरहँदाखेरि नेपाल सरकारको न्यूनतम आफ्नो मूल्य छ, त्यो मूल्य चाहिँ तिरेर क्षतिपूर्ति किसानलाई तिरेर त्यसपछि त्यो नष्ट गरेको अवस्था छ। यो तपाईँको एकजनाले अथवा एउटा निकायले यसलाई चाहिँ तपाईँको रोक्न सक्छु अथवा यसलाई छेक्न सक्छु भनेर सकिँदैन, सबै निकायहरू लागेर यसलाई काम गर्नुपर्छ। र कृषि नेपालमा मासुमा चाहिँ तपाईँको आत्मनिर्भर भइरहँदाखेरि ठुलो हिस्सा पन्छीजन्य पन्छीकै चाहिँ मासुबाट चाहिँ उत्पादनहरू ओगटिरहेको ठाउँ छ। यसलाई यसै गरी यही मात्रै गरेर ठ्याक्क रोक्न सकिन्छ भन्ने छैन, यसलाई चाहिँ बृहत रूपमा अध्ययन गरेर सबैजनाबाट चाहिँ साथ भएर रोक्नुपर्छ। र यो रोग हो सर, यो चाहिँ तपाईँको जहाँ पनि सर्छ होला, पशु पन्छीजन्यबाट यिनीहरूलाई चाहिँ तपाईँको राम्रोसँग खोर व्यवस्थापन गरेर दानाजन्य उत्पादनहरू राम्रो बनाएर र त्यसलाई चाहिने चाहिँ मेटेरियलहरू सुरक्षित तरिकाले गरेर हो। अब अहिले कुखुरामा त यो ठ्याक्कै लाएर चाहिँ औषधिबाट भन्दा पनि मेन चाहिँ यसलाई स्याहार सुसार अथवा सुग्घर सफाहरूबाट पनि सरसफाइबाट पनि रोक्न सकिन्छ।
सरसफाइ
औषधि त यसै पनि प्रयोग गर्नु परिहाल्छ र यसको यही हो भ्याक्सिन भन्ने पनि छैन। जहाँ देखियो त्यसलाई सङ्क्रमण ठाउँ घोषणा गरेर त्यसको फेरि 1 किलोमिटरको पेरिफेरी राखेर नष्ट नै गर्ने हो यसलाई।
भने त्यसमा चाहिँ राज्यले बिमा बाहेक छुट्टै खालको कोषहरूबाट पनि पैसा दिने खालको र किसानलाई केही राहत दिने खालको पोलिसी,
केही राहत त छ तर त्यो पुगेन, समयअनुसार पुगेन।
त्यसलाई उचित खालको बिमा पोलिसी लिएर आएर त्यो बिमाबाटै यसलाई सल्भ गर्यो भने राज्यलाई पनि अलिकति मार कम पर्थ्यो कि भन्ने कुराहरू आयो।
अब यसलाई चाहिँ राज्यले तपाईँको प्राइभेट सेक्टरलाई जोडेर लगेर यसलाई चाहिँ बिजनेसको रूपमा जोड्नुपर्छ जस्तो लाग्छ मलाई। यो बिमालाई पनि तपाईँ जसरी अहिले हामीले बिमा जसरी परिभाषित गरिरहेका छौँ त्यसलाई अलिकति बृहत बनाएर प्राइभेट सेक्टरहरूलाई पनि त्यहाँ चाहिँ केही लगानी गर्ने, जस्तै अब बैङ्कले उसले चाहिँ केही मुनाफा कमाइरहँदाखेरि पनि यति चाहिँ तपाईँको कृषिको यो चाहिँ तपाईँको रिस्कमा चाहिँ केही पर्सेन्ट लगानी गर्नुपर्छ है भन्दै गर्ने त्यो राज्यले।
हजुर,
अनि तपाईँ हाइड्रो पावरले केही मुनाफा कमाउँदै गर्दाखेरि पनि यति पर्सेन्ट चाहिँ तपाईँको त्यहाँ लगानी गर्नुपर्छ है, कृषिमा लगानी गर्नुपर्छ है। कृषिमा डाइरेक्ट उहाँले चाहिँ हाइड्रो पावरले गएर खेती गर्नु परेन कि बिमाको काममा चाहिँ बिमामा चाहिँ त्यहाँ लगानी गर्नुपर्छ है, तपाईँले पनि केही हिस्सा चाहिँ पर्सेन्ट चाहिँ तपाईँले रिस्क लिइदिनुपर्छ है भनेर जो जुन बढी प्रफिट भएको बिजनेसवालाहरू छन् तिनीहरूलाई त्यहाँ ल्याएर चाहिँ एकीकृत बनाएर त्यो चाहिँ बिमामा लागू गरेर त्यो बिमाको तपाईँको 2048 सालको नियमावली होइन कि अहिलेको समयअनुसारको चाहिँ नियमावलीहरू बनाएर त्यसलाई कार्यान्वयन गऱ्यो भने यो सफल हुने कुरा हो।
पर्सेन्टेज केही अब यस्तो छ, यही विषयमा हामी सेरोफेर रह्यो। अब जस्तो हजुरको बुझाइमा चाहिँ जस्तो अहिले पशु पन्छीमा जस्तो अब यो दुधजन्य आइटमहरू, यो कुखुराजन्य आइटमहरूमा जुन एउटा देश अलि आत्मनिर्भर भएको कुराहरू पनि आइरहेको छ होइन। अब यसरी कुखुराजन्य पशु पन्छी तथा यो मासुजन्य आइटमहरूको विषयमा पनि नेपाललाई चाहिँ यिनीहरूले के साँच्चीकै आत्मनिर्भर बनाएको छन् कि या यसमा पनि केही समस्याहरू छ, यसको बारेमा जानकारी गराइदिनु न।
अब यसमा छ जस्तै अब यो मिडियाबाजी हो जस्तो लाग्छ। हुन त म पनि आज मिडियामा आएको छु सर।
हजुर हजुर
तपाईँको 2055 मासु ऐन लागू नहुन्जेलसम्ममा चाहिँ मासुमा आत्मनिर्भर छ है म भन्ने चाहिँ यो पानीमाथिको भानु हो जस्तो लाग्छ। जबकि तपाईँको हामीले डाइरेक्ट प्रयोग गर्ने मासु कसरी प्रशोधन हुँदैछ, कसरी उत्पादन हुँदैछ त्यो सबै सर्कलै नबुझिकन हामी आत्मनिर्भर छौँ भनेर हुँदैन। जस्तै तपाईँको कुखुरा 35 देखि 40 दिनभित्रमा तपाईँको त्यो तयार भइरहँदाखेरि एक दिन तयार भएर भएन, 365 दिनै पुग्नु पर्यो र त्यसको सर्कल सबै चल्नु पर्यो।
हजुर।
मासु ऐन 2055 लागू भयो भने चाहिँ त्यसले तपाईँको केही हदमा मापदण्डहरू तोकेका छन्। तपाईँको मासु यसरी सफा गर्नुपर्छ, बधशाला यसरी चलाउनुपर्छ भने त्यो लागू भइसकेपछि र केही मान्छेहरू राम्रा व्यवसाय गर्नलाई चाहिँ मान्छेहरू केही युवाहरू फेरि त्यसमा चाहिँ आबद्ध हुनुभयो भने आत्मनिर्भर हुन सकिन्छ। र अहिलेलाई चाहिँ त्यति धेरै मलाई पनि सन्तुष्ट लागेको छैन यो आत्मनिर्भर।
अनि यो जुन डेरी जन्य जुन दुधहरूको चिजहरूको आइटम छ नि, फेरि त्यसमा पनि अब देशमा आत्मनिर्भरकै हिसाबले आयात प्रतिस्थापन गर्ने हिसाबले कति कति नीति नियम बनाएका छन् होइन, त्यसको विषयमा पनि अब दुधजन्य आइटमहरू जति डेरीजन्य आइटमहरू छ त्यो विषयमा जुन उहाँहरूसँग हामीले सरसल्लाह गर्दाखेरि त्यसलाई पनि तपाईँको जोड्दै गर्दा त्यसको विषयमा पनि तपाईँले केही जानकारी छ यसको विषयमा?
हजुर हजुर। यसमा पनि तपाईँको केही अनुभव चाहिँ छ सर। म के भन्छु भने जस्तै दुधजन्य पदार्थमा म आत्मनिर्भर छु है भन्दाखेरि एउटा उदाहरण ल्याउँ सर। हुन त हाम्रो नेपालीको प्रडक्ट होइन, त्यो विदेशी हो। कुनै विदेशी चाहिँ तपाईँको अमुलको उदाहरण लिइरहँदाखेरि अमुल बराबरको क्वालिटीको सामान नेपाल सरकारले डिडिसीले किन उत्पादन गर्दैन? पहिला सुरुमा डिडिसीले उत्पादन गर्नु पर्यो र नेपालमा जति खपत हुन्छ त्यो बराबरको बजारको चाहिँ डिडिसीले सुरक्षित गर। त्यसपछि तपाईँको हामी आत्मनिर्भर छौँ भनौँ, आयातको कुराहरू रोकौँ, त्यसपछि किसानले उत्पादन गरेको दुधहरू आफै कलेक्सन गरौँ, पेमेन्ट बेलामा गरौँ, त्यसपछि आयातित वस्तुहरू रोक्न सकिन्छ। र अहिले के छ, हामीसँग प्रशस्त चिज छ भनेको छौँ तर त्यो क्वालिटीको सामान छैन। जब जे चिजमा हुनपर्ने जति त्यसको गुणात्मक कुराहरू हो त्यो चिजहरू छैन। अनि तपाईँको हामी अहिले के छ, हामी सक्दैछौँ भनेर सेतो पदार्थ देखाएर दुध हो मात्रै भनेर भएन। कम्ती दुधमा हुनपर्ने पौष्टिक तत्त्वहरू पनि सबै हुनु पर्यो, त्यसबाट बन्ने प्रडक्टहरू पनि सबै बन्नु पर्यो। त्यो चिजहरू पूर्ण भयो भने मात्रै अनि आफूमा आत्मनिर्भर भनिन्छ। र हामी जस्तो तपाईँको खुल्ला सिमाना भएको देशमा हामी जतिसुकै आत्मनिर्भर छौँ भने पनि त्यो हाम्रो देशभित्रकोले होइन, यो दायाँ बायाँ अन्तबाट पनि आउँछ।
ठिक छ। अब यति भन्दै भनिसकेपछि हजुरले जसरी अहिले जस्तो समग्र नेपालको कृषि सेक्टरमा पनि हजुरको अनुभव छ होइन, यत्रो वर्ष हजुरले यो फिल्डमा पनि काम गर्नुभयो, नेपालको कृषि क्षेत्रलाई चाहिँ हामीले उठाउनलाई यत्रो जनसङ्ख्याको प्रतिनिधित्वले कृषि काम गर्दैछ भन्दा हजुरको बुझाइअनुसार नेपालको कृषि सेक्टर चाहिँ कसरी चाहिँ हामी अगाडि गयो जाओस् भन्ने हिसाबले एउटा समाधानसहितको केही कुराहरू जिज्ञासा राखिदिनु नि त समग्र कृषि क्षेत्रलाई नीति नियम कुराहरू।
यसमा मेरो बुझाइमा सर तिनवटा काम गर्नुपर्छ। पहिला सुरुमा तपाईँको कृषि गर्नको लागि राज्यले तपाईँको एकीकृत तपाईँको यो भूमि व्यवस्था ल्याउनुपर्छ एउटा। अनि अर्को कुरो रोजगार बैङ्क अथवा केही संस्था राज्यले नै खोलिदिनुपर्छ र त्यो खोलिसकेपछि राज्यले के गर्ने, अब त्यसपछि के छ, कोही इन्ट्रेस्टेड भएको अथवा लगानी गर्न चाहिँ आवश्यक प्राइभेट सेक्टरलाई ल्याएर तपाईँ लगानी गर्नुहोस्, राज्यले हामी यो व्यवस्था गरिदिन्छौँ है। तपाईँले यदि तपाईँको त्यहाँ उत्पादन गरेको सामान राज्यको नीति नियम अनुसारभित्र बसेर राज्यले मूल्य तोकिदिन्छ, तपाईँ यसमा तयार हुनुहोस् भन्नु र राज्यले तोकिदिनु पर्यो। र तपाईँको उसले के गर्नु, मैले उत्पादन गाउँघरमा अथवा अहिले पालिका स्थानीय तहमा गइसकेपछि पालिकाले उत्पादन गरेको कृषिजन्य पदार्थहरू जति सबै पालिकाले लिइदिनु पर्यो। किन ल्याइदिनु पर्यो सर? स्थानीय लोकल बजारमा बेची नसकेको चिज त्यसको ढुवानी राज्यले लिइदिनु पर्यो र राज्यले मूल्य तोकिदिनु पर्यो। जस्तै कालीमाटीमा आएको तरकारीमा चाहिँ के हुनुपर्छ, विदेशबाट आएको तरकारीहरू रोकिनको लागि, जस्तै अहिले उदाहरणको लागि केरा केही समय रोकियो, तपाईँको किसान नेपाली किसानले मूल्य पाए नि, त्यति त हामी उपभोग गर्न त सक्दो रहेछौँ नि त किसान। त्यो मूल्य बढ्दै गर्दाखेरि पनि हामी आम नेपाली जनताहरूले त्यो चिजहरू उपभोग गर्न सके भने नीति नियम चाहिँ तपाईँको राज्यले अलिकति कडा गरेर लागू गरिदियो भने तिनवटा चिज अघि मैले भनेको थिएँ, तपाईँको एक नम्बरमा बिउ बिजन, दुई नम्बरमा मूल्य निर्धारण जिम्मेवारी आफू राज्यले दिनु पऱ्यो, तेस्रो नम्बरमा तपाईँको भूमि व्यवस्थाको मिलाइदिनु पऱ्यो, चौथो नम्बरमा भनेको बिमा। बिमा चाहिँ अघि मैले भने जस्तो प्राइभेट सेक्टरहरूलाई शुद्ध ल्याएर राज्यले सकेन त्यहाँबाट नि मिलाउनु पऱ्यो। यसमा चाहिँ तपाईँको राज्यले त्यति गरिदिइसकेपछि प्राइभेट सेक्टरहरू प्रशस्त आइहाल्छन् नि सर। किनकि हामीले मैले अब म युवा, म गाउँ फर्केर गएँ केही व्यवसाय गर्छु भन्यो भने मेरो जम्मा 10 रोपनी जग्गा छ, मलाई चाहिन्छ 50 रोपनी, म व्यवसाय गर्न गइरहन्छु है गाउँ जान्छु है मलाई ल्याउनुहोस् भन्यो भने त्यो मूल्य आकाशिन्छ कि त्यहाँ केही पनि उत्पादन हुँदैन। जस्तो मैले मेरो भिजन के हो भने त्यहाँ लिएर गएर म यस्तो गर्छु है भने राज्यले मलाई सहयोग गर्नु पऱ्यो। यदि मसँग के छ उसले राज्यले पनि तपाईँ सुरक्षित त हुन पऱ्यो, मेरो जग्गा जमिन राख्नु पऱ्यो, सबै राख्नु पऱ्यो, मेरो कम्पनी नै राख्नु पऱ्यो होला। त्यसलाई चाहिँ 5 वर्षसम्म चाहिँ त्यो व्यवस्थित हुनको लागि भने राज्यले 5 वर्षसम्मको यति चाहिँ म लिन्छु है तिम्रो प्रफिटको, यो कम्पनीको यति प्रफिट चाहिँ राज्यले तिर, त्यसपछि तिमी चल, त्यसपछि बिस्तारै तिमी जाऊ भन्नु पऱ्यो, अथवा व्यवसायीहरूलाई जाऊ भन्न चाहिँ राज्यले भन्नु पऱ्यो।
अब अहिले जस्तो नेपालमा चाहिँ जुन हिसाबको कृषि व्यवसाय अँगालेको कस्तो देखियो भन्दा हजुरले भनेअनुसार चाहिँ सुरुमा सबैजनाले कृषि गर्ने, अनि कृषिमा फाइदा नभएपछि कृषि उत्पादन गरेका मान्छेको लिएर बिचको बजारीकरण गर्ने, कृषि छोड्ने, अनि अर्को मान्छेले कृषि गर्ने, उसले चाहिँ बिचको मान्छेले जहिले पनि आफ्नो व्यवसाय विस्तार गर्यो, ऊ कहिले पनि रिस्कमा भएन। र किसानले जहिले पनि उत्पादन गर्ने, अब मैले छोड्छु अर्को आउँछ, अर्कोले छोड्छ अर्को आउँछ, सबै किसानहरू त्यहाँ चाहिँ आफ्नो लगानी पुँजी समय चाहिँ खेर फाल्ने, तर बिचको मान्छेले जहिले पनि एउटा आफ्नो मार्जिन लेभलमा काम गर्ने खालको वातावरण भयो भन्ने किसानहरूको गुनासो छ। यो कस्तो खालको गुनासो हो यसलाई र यसको समाधान के छ त यसको?
यसो मेरो बुझाइमा सर यो कृषि पेसा भन्ने बित्तिकै यो कर्म धेरै दुखिया पेसा हो सर। अब तपाईँको माटोसँग नखेलिकन, माटोमा गएर नहोलिकन, माटोबाट उत्पादन नगरिकन, श्रम नगरिकन त्यहाँबाट केही नै उत्पादन हुँदैन। र अहिलेसम्मको नेपालको उसमा डकुमेन्ट्री कृषि भए, वास्तविक किसान कम भए, कसरी सम्भव छ सर यो? अहिले जस्तै नेपालमा आएको तथ्याङ्क हेर्ने हो भने गाउँमा रहेको युवा पनि छैनन्, हामी जस्ता बिचका मान्छे पनि छैनौँ र तपाईँको बुढाबुढी मात्रै छन्। भएभरको सबै हामीसँगको श्रम जति विदेश गएको छ अनि कसरी सम्भव हुन्छ? जबसम्म त्यो रोक्नको लागि एकैचोटि राज्यले रोक्न सक्दैन क्या सर। जस्तो अहिलेको कारण अहिलेको तपाईँको परिवेश हेर्ने हो भने कृषिमा तपाईँको गाउँमा गएर खेल्दा जे उत्पादन ठाउँमा हुन्छ त्यो उत्पादन गर्न सक्नु पऱ्यो। त्यो वास्तविक किसानले के गरे हुन्छ, दुईवटा बोट काउली रोप्छ, दुईवटा बोट बन्ना रोप्छ, दुईवटा बोट खोर्सानी रोप्छ, सँगसँगै दुईवटा बाख्रा पाल्छ, एउटा गाई पाल्छ। उसलाई फेरि तपाईँ त्यति मात्र नभएर गोरु पनि पाल्छ एउटा। ऊ व्यवसायी त भएन नि, ऊ त जीवन निर्वाहको लागि गरे भयो, उसँग केही पनि छैन सर। तपाईँको उसले कम्तीमा पनि 50 किलोको एक ढक बोकेर हिँड्नलाई पनि त उसलाई त तपाईँको दुईवटा ठाउँमा काउली त केही नै पुगेन, त्यो पहुँच बजारसम्म ल्याउनु त उसले सम्भव भएन। त्यो बिचमा चाहिँ राज्यले नीति ल्याइदिएर स्थानीय तहलाई अधिकार दिएर स्थानीय तहले नै के भनिदिनु पऱ्यो भने कम्तीमा पनि तपाईँहरूले यति किसानले चाहिँ कृषि गर्नुभयो भने तपाईँ डाइरेक्ट अनुदान दिनु हुँदैन, तपाईँको मल बिउ बिजनमा दिनु पऱ्यो र ढुवानीमा दिनु पऱ्यो र किलोको हिसाबले दिनु पऱ्यो। जस्तो कतै कतै अहिले दुधमा लागु भएको छ, 5 लिटर दुध उत्पादन गरेर तपाईँको हामीले डिडिसीमा लगेर बेच्यौँ अथवा कुनै दुध जन्य बिक्री वितरण गर्ने केन्द्रमा लगेर बेच्यौँ भने 1 लिटर दुधको 2 रुपियाँ अनुदान।
अनुदान
किनकि त्यहाँ त कसैले बदमासी गर्न पाएन, जो किसानले दुध बोकेर आयो उसैले पायो, फ्याटकै आधारमा त उसको मूल्याङ्कन भइहाल्यो, त्यो त उसको कस्टको आइहाल्यो।
पाएन, फ्याटको आधारमा पनि पैसा पाइयो, अनुदान पनि पाइयो, भइहाल्यो।
तर राज्यले दिने अनुदान पनि तपाईँको उत्पादनमा आधारित भएन। अब जस्तै अहिले गाउँमा चाहिँ तपाईँको मैले नै गरेर तपाईँको चाहिँ खेती गर्दै गर्दाखेरि पनि कम्तीमा पनि कृषिमा म चाहिँ यति किलो उत्पादन गर्न सक्छु भनेर पहिले आकलन गर्न सक्ने चिज केही पनि भएन सर यो, किनकि त्यसलाई तपाईँको धेरै चिजहरूले प्रभाव पार्छन्।
भएन भएन।
त्यतापट्टि फरक नजाउँ म। यतातिरबाट चाहिँ उसले उत्पादन गरिसकेको चिज चाहिँ थोरै हुन्छ, त्यो बजार लिएर कहाँ जाने? अब कम्ती पनि गाउँबाट आउँदाखेरि एक गाडी सामान जम्मा पार्दाखेरि त्यो गाउँभरि पनि सकिन्न। अनि उसले के भन्नुहुन्छ भने मैले यति दुःख गरेर एक गरा काउली लगाएको थियो, 50 किलो फलेको थियो, मैले बजार पाइनँ। त्यसलाई चाहिँ सिस्टममा लानको लागि वडा तहबाट छिटो जे तल तल लेभलमा जानुपर्छ।
सिस्टममा वडा तहबाटै। अब यस्तो छ, यो समग्र रूपमा काठमाडौँमा चाहिँ अब तरकारीको मन्डीहरू पनि धेरै छन् होइन। बाहिरबाट आउने प्रायः अहिले तरकारीहरू कस्तो छ भन्दा कसैले विषादी हाल्नुभएको छ, कसैले विषादी नहालेको तरकारीहरू आइरहेछ, कुन किसानको विषादी भयो, कुन किसानको विषादी भएन भनेर समग्र रूपमा हेर्ने निकाय भनेको एउटा त्यहाँ उठाउने ठाउँको हुन्छ, सहकारी होला, स्थानीय निकायमा कुनै व्यवसाय होला। त्यो खालको परिवेश नहुँदाखेरि हामीले सबै भान्सामा आउँदा राम्रो खायौँ कि विषादी खायौँ कि कुन रेटको तह पनि जसरी दुधको हजुरले भने जस्तै फ्याटका कुरा आएको छ, अनुदानका कुरा आएको छ, त्यस्तो खालको परिवेश यो फलफुल तरकारीहरूमा नहुनाले किसानहरू पनि मर्कामा परेको छ राम्रो खेती गर्ने। अनि त्यसपछि चाहिँ अन्तिम उपभोक्ता जसले प्रयोग गर्नुभएको छ उहाँले पनि आफ्नो खालको विषादी खाएको छु कि कति पर्सेन्ट विषादी छ भन्ने कुराको यो बिचको एउटा ग्याप छ नि, त्यो चिजको मूल्याङ्कन गर्ने परिपाटी अहिलेसम्म यो तहमा नभए जस्तो लाग्यो।
हजुर,
यसको विषयमा चाहिँ हजुरले प्रश्न पारिदिनु न।
यस्तो छ सर, यसमा चाहिँ नेपाल सरकारले र स्थानीय तहले एकीकृत तरकारी खेती लागू गर्नुपर्छ।
फलफुल तरकारी
फलफुल तरकारी जबकि तपाईँको यहाँबाट धार्के जाँदै गर्दाखेरि धार्केको आसपास एउटा पुरै गाउँमा चाहिँ करेला मात्रै उत्पादन भइदियो भने करेलालाई के के चाहिँ खेती गर्दा के के चाहिन्छ त्यो सबै मापदण्डहरू पनि लागू भयो र त्यसको चाहिँ विषादी चाहिँ त्यहीँ परीक्षण गर्ने एउटा केन्द्र राखिदियो भयो नि त, त्यो करेलाको मात्रै हेर्नको लागि, अथवा कुनै ठाउँमा गएर अर्को फलफुलको लागि मात्रै छ भने त्यहाँ नि हो।
मापदण्डहरू।
त्यो एकीकृत चाहिँ फलफुल अथवा तरकारी लागू गर्नुपर्छ। र यो अहिले भइरहेको मापदण्डले चाहिँ अलिक पुग्दैन सर, यसलाई अलिकति फराकिलो बनाउनुपर्छ। र अहिले के भइदियो भने देखासिकीको चाहिँ खेती भयो र हामीले अहिले के छ यो अन्धविश्वास भनौँ के भनौँ, कुनै कसैले एउटा किसानले लिएर गएर अलिक कडा विषादी हालिदियो भने त्यो विषादी हाल्यो भने मात्रै फल्छ है भनेर हामीले माटोलाई माया गरेनौँ। तर यसलाई चाहिँ अलिकति प्राङ्गारिक चिजहरूलाई, जैविक चिजहरूलाई चाहिँ प्रयोग गर्दै लानुपर्छ। र तपाईँको विषादी त प्रयोग कम कम गर्दै जानु पऱ्यो, एकैचोटि रोक्नुभन्दा पनि कम कम गर्दै गएर त्यसलाई गर्नु पऱ्यो। त्यसको समाधान भनेको एकीकृत फलफुल तथा तरकारी खेती नै हो।
तिन तहलाई मिलाएर किसानलाई फिल्डबाटै यो चिजहरू आउनु पर्यो भन्ने कुराहरूमा हजुरले राख्नुभयो जिज्ञासा।
तिन तहलाई मिलाएर सरकारी निकायलाई।
जस अब अहिले नेपालको समग्र कृषि क्षेत्रमा चाहिँ मैले भन्न छुटाएका होइन, किसानहरूले उठाएका र तपाईँको आफ्नो जिज्ञासाहरू मैले भन्न छुटाएका कुराहरूलाई प्रश्न केही कुरा आफ्नो पनि राखिदिनु त समग्र नेपाल कृषि क्षेत्रलाई।
अब यस्तो छ, समग्रमा भन्नुपर्दा अब मैले सानो मान्छेले सर यो विश्लेषण गर्न सक्ने त होइन, यसमा तपाईँको अथाह छ, यसको सम्भावना नि अथाह छ।
होइन छ।
अबको नेपालको भविष्य भनेको दुई चिजमा मात्रै हो, कि हाइड्रोमा हो कि कृषिमा हो सर।
हजुर।
कृषि सँगसँगै तपाईँको पर्यटन अरू अरू सबै जोड्न सकिन्छ, तर मेन कुरो त कृषि नै हो भन्छु म।
उत्पादन
जस्तै तपाईँको हाइड्रोबाट बिजुली उत्पादन गरिरहँदाखेरि पनि त्यो मान्छेले खान त पऱ्यो, खाने त अन्न नै हो, अन्न कहाँबाट हुन्छ?
पऱ्यो।
कृषिबाटै हो। कृषिमा चाहिँ तपाईँको एकीकृत बस्ती गरेर तपाईँको नेपालको कति भूभागमा जमिन त्यो उसमा उत्पादन नहुने ठाउँमा हामी खेती गरिरहेछौँ, तर त्यसलाई चाहिँ एकीकृत बनाएर राज्यले व्यवस्था गरेर जहाँ तपाईँको खेती भइरहेको छ त्यो ठाउँमा बस्ती नबसालेर, जहाँ जङ्गल छ त्यो चाहिँ तपाईँको जहाँ खेती हुँदैन त्यहाँ जङ्गल लगाए भएको हुन्छ, तराई जम्मै हाम्रो जङ्गल किन चाहियो, त्यहीँ तपाईँको राम्रोसँग खेती गर्दै भयो। जहाँ तपाईँको राम्रो उर्वर भूमि छ त्यो ठाउँमा चाहिँ एकीकृत बस्ती अन्तै सारेर त्यहाँ चाहिँ खेती गर्नुपर्छ। र यसमा किसानले तपाईँको सामूहिक खेती गर्नुपर्छ। यो अहिले सिङ्गल खेती गरेर एक एकजनाले गरेर त्यो हुँदैन, किनकि तपाईँको कि सहकारीको चाहिँ माध्यमबाट त्यो राम्रोसँग सहकार्य मार्फत गरेर सबै कुरो काम गरेर एकै ठाउँमा त्यो तरकारी होस् अथवा फलफुल होस् जम्मै लगाएर पहिला सुरुमा राज्यले नीति लिनु पऱ्यो सर। र त्यो नभएसम्म राज्य कठोर बन्नु पऱ्यो कि जबकि मसँग चाहिँ 100 रोपनी जमिन छ भने मैले त्यहाँ फलफुल उत्पादन हुन्छ भने त्यो फलफुल लगाइनँ भने मैले राज्यबाट पाउने सुविधाहरू सबै म वञ्चित हुनु पर्यो। र त्यहाँबाट उत्पादन भइसकेपछि मैले बेच्न सकिनँ, म ऋणमा पर्न आँटेँ, मलाई केही भने राज्यले सहयोग गर्नु पर्यो। र मसँग उत्पादन भएको मेरो 100 रोपनीभित्रको जमिनको सबै फलफुल राज्यले दिइदिनु पर्यो। त्यसबाट लाग्ने उहाँले चाहिँ ब्याज जोडे पनि भयो, अरू कस्ट जोडेर पनि, र अनि बाँकी तिम्रो प्रफिट यति भयो है होइन मलाई दियो भने म सुरक्षित भने म अहिले गइहाल्छु नि सर। जबकि अहिले मलाई के लाग्छ भने 35-36 वर्षको उमेरमा नेपालमै बसेर गर्दाखेरि म असफल मान्छे पो हो कि, म विदेश जानुपर्थ्यो कि, बरु म चाहिँ विदेश गएको 15-16 वर्षमा अथवा 20 वर्षमा विदेश गएको भए 30-35 वर्षको भइरहँदा 10-15 वर्षमा म चाहिँ सेटल भइसक्थेँ कि। अब नेपालीको अहिले के छ व्यवस्थित, म चाहिँ सक्षम हुनको लागि एउटा बस्नको लागि घर अनि आफूले प्रयोग गर्न गाडी र बालबच्चाहरू बोर्डिङमा राम्रो पढोस् भन्ने छ। त त्यो गर्दा हामी नेपालमै बसेर गरिरहँदाखेरि यही कृषिमा हो सम्भावना देखेको, त्यो चाहिँ अलिक नभएको देख्छु सर। त्यो चाहिँ अलिकति राज्यको चाहिँ तपाईँको नीति प्रष्ट नआइदिएको हो। अब अहिले हामीले मलकै कुरा गरौँ, यो बेला मल नचाहिए अब एक महिनापछि आउँछ भने किन चाहियो सर मल हामीलाई? जबकि तपाईँको उसलाई चाहिँ खान पर्ने बेला त यो बेला हो, अब एक महिनापछिको त केही समय त काट्ने बेला हुन्छ, त्यो मलै छैन, बिउ बिजनै छैन र हाम्रोसँग टेक्नोलोजी पनि कम भयो। अहिले पनि गोरु पालेर गोरुको पछि लगाएर चाहिँ हलो जोतिरहेको छौँ सर। त्यो प्रविधि हामीले कुनै बेला थियो भनेर पुस्तालाई देखाउन राख्नु हो, तर हाते ट्र्याक्टरको प्रयोग गर्नुपर्छ, त्यो पनि अर्काको देखासिकी भयो, धेरै कस्ट भयो। र यसलाई चाहिँ कम मिनिमाइज गरेर यसलाई चाहिँ व्यवस्थित गरेर किसानहरूलाई चाहिँ आत्मनिर्भर हुनु पर्यो, बजारीकरण चाहिँ गर्नु पर्यो। र बिचौलिया भन्छौँ हामी, बिचौलिया चाहिन्छ सर, तर त्यो चाहिँ निगरानी नेपाल सरकारले गरिदिनु पर्यो कि।
सिस्टमको छैन, एजेन्ट बनाएर।
जस्तै उसले 1 किलो मसँग किनेर बजारसम्म लगेको चाहिँ उसले 2 रुपियाँ खाओस् अथवा 5 रुपियाँ खाओस्, उसको कस्ट अनुसार। मलाई चाहिँ 6 महिना लगाएर उत्पादन गरेर म चाहिँ 1 रुपियाँ पनि प्रफिट मलाई ग्यारेन्टी छैन भने उहाँको चाहिँ आधी घन्टाको मेहनतले गर्दा अथवा आधी घन्टाको लागि गर्दा उसले पनि 2 रुपियाँ मात्रै खाओस्, बाँकी चाहिँ किसानलाई जाओस्, त्यो नीति ल्याइदिनु पर्यो।
हुन्छ, आज व्यस्त समयमा पनि आएर आफ्ना कुराहरू, आफ्ना अनुभवहरू यो माटोको माया कार्यक्रममा चाहिँ हजुरले प्रस्तुत गर्नुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी यसको माटोको माया कार्यक्रमबाट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। अर्को हप्ता अर्को अतिथि साथ उपस्थित हुन्छु। हस्, नमस्ते हजुरलाई पनि।
नमस्ते।
नमस्ते।